कोरोना संक्रमणबाट 55 जनाको मृत्यु, मृतक संख्या हालसम्मकै उच्च। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा 7 अध्यादेश जारी। बैतडीमा जीप दुर्घटना, 5 जनाको मृत्यु। काठमाडौँ उपत्यकाको निषेधाज्ञा एक साता थप, 29 गतेसम्म निषेधाज्ञा लम्ब्याउने निर्णय। देशभरका अक्सिजन उद्योगको सुरक्षामा नेपाल प्रहरी खटिने। काठमाडौँ महानगरपालिकामा पनि एम्बुलेन्स सेवा सुरु। कोरोना संक्रमण भई उपचाररत पूर्व राजा र रानीको स्वास्थ्य अवस्थामा सुधार। पल शाहले अक्सिजनका सिलिन्डर संकलन र वितरण गर्ने। यश राज फिल्म्सले 30,000 जनालाई कोरोना विरुद्ध निशुल्क खोप लगाउने। माइक्रोसफ्टका संस्थापक बिल गेट्स र उनकी श्रीमती बीच विवाहको 27 वर्षपछि सम्बन्ध विच्छेदको घोषणा।
नेपाल जी न्युज अनलाइन टिभी मजाले हेर्नुहोस्।
नेपालमा पछिल्लो 24 घण्टामा 7,660 जनालाई कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 16,131 PCR परीक्षणमा 7,587 र 571 जनामा एन्टिजेन परीक्षण गर्दा 73 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार एकै दिन कोरोना संक्रमणबाट 55 जनाको मृत्यु भएको छ। मृतक संख्या हालसम्मकै उच्च हो। यो सँगै मृतकको संख्या 3,417 पुगेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले 7 अध्यादेश जारी गर्नुभएको छ। राष्ट्रपति भण्डारीले नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम मन्त्री परिषदको सिफारिसमा 7 अध्यादेश जारी गर्नुभएको हो। जारी अध्यादेशमा यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने अध्यादेश 2078, फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेश, औषधि अध्यादेश 2078, संवैधानिक परिषद सम्बन्धी अध्यादेश 2078 रहेका छन्। त्यस्तै सामाजिक सुरक्षा अध्यादेश, नेपाल प्रहरी र प्रदेश प्रहरी सम्बन्धी अध्यादेश र तेजाब तथा अन्य घातक रासायनिक पदार्थको नियमन सम्बन्धी अध्यादेश 2078 पनि जारी गरेको राष्ट्रपतिको कार्यालयले जनाएको छ। बैतडीको पञ्चेश्वर गाउँपालिका 6 मा जीप दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ भने 5 जना घाइते भएका छन्। मंगलबार दिउँसो रोडी देवलको गणमेश्वर मन्दिर नजिकै जीप दुर्घटना हुँदा 4 जनाको घटनास्थलमै र घाइते जीप चालकको उपचारको लागि काठमाडौँ लैजाँदै गर्दा बाटोमै मृत्यु भएको हो। चट्याङ लागेर मृत्यु भएका पञ्चेश्वर गाउँपालिका 6 का वडा सदस्य गोविन्द सिंह भण्डारीको शव पोस्टमार्टमका लागि लाँदै गर्दा C1 ज 123 नम्बरको जीप दुर्घटनामा परेको हो। दुर्घटनामा करिब 50 वर्षीय जित सिंह भण्डारी, करिब 30 वर्षीय डम्बर सिंह भण्डारी, करिब 27 वर्षीय हिक्मत सिंह भण्डारी र करिब 40 वर्षीय दीपक सिंह भण्डारीको घटनास्थलमै मृत्यु भएको हो भने जीप चालक तेजबहादुर बोहराको उपचारको लागि लैजाँदै गर्दा बाटोमै मृत्यु भएको प्रहरीले जनाएको छ। मृतक सबै वडा नम्बर 6 कै स्थानीय रहेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी निरीक्षक दर्शन खड्काले जानकारी दिनुभयो। उहाँका अनुसार घाइते 5 जनालाई उपचारको लागि जिल्ला अस्पताल बैतडी लगिएको छ। जीप सडकबाट करिब 500 मिटर तल खसेको बताइएको छ। साँघुरो घुम्तीमा जीप दुर्घटना भएको प्रहरीले जनाएको छ। काठमाडौँ उपत्यकाको निषेधाज्ञा एक साता थप भएको छ र यो अवधिमा निषेधाज्ञा थप कडा हुनेछ। उपत्यकाका 3 जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले 29 गतेसम्म निषेधाज्ञा लम्बाउने निर्णय गरेको हो। साथै पसल खोल्ने समय बिहान 7 देखि 9 बजेसम्म मात्र कायम गरिएको छ। अत्यावश्यक काम बाहेक घर बाहिर निस्कन पनि रोक लगाउने निर्णय भएको ललितपुरका सहायक प्रमुख जिल्ला अधिकारी ललित कुमार बस्नेतले जानकारी दिनुभयो। उहाँका अनुसार यसअघि जारी भएका सबै पास खारेज गर्ने निर्णय समेत भएको छ। बैंक तथा वित्तीय संस्थाहरूले आफ्नो 25% कार्यालय खोल्न पाउने र त्यहाँ 20% कर्मचारीले मात्रै काम चलाउनु पर्ने निर्णय भएको छ। कबाडी सङ्कलन लगायत ठेलागाडा समेत सञ्चालनमा रोक लगाइएको उहाँले बताउनुभयो।
देशभरका अक्सिजन उद्योगको सुरक्षामा नेपाल प्रहरी खटिने भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले अक्सिजन उद्योगको सुरक्षाको लागि आग्रह गरेपछि गृह मन्त्रालयले प्रहरी खटाउने निर्णय गरेको हो। अक्सिजन उद्योग भएको जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई उद्योगले मागे बमोजिमको सुरक्षाकर्मी उपलब्ध गराउन परिपत्र गरिएको गृह मन्त्रालयका सूचना अधिकारी खुमकान्त आचार्यले बताउनुभयो। कोरोना संक्रमितको संख्या बढेसँगै देशभर अक्सिजनको माग पनि बढेको छ। यसका कारण अक्सिजन उद्योगमा असुरक्षा बढेको भन्दै उद्योगहरूले सरकारसँग सुरक्षा माग गरेका थिए। उद्योग मन्त्रालयले सुरक्षा माग गरेको हुनाले प्रहरी खटाउने निर्णय भएको र सोही अनुसार परिपत्र गरेको आचार्यले बताउनुभयो। नेपाल अक्सिजन उत्पादक संघका महासचिव नारायण दत्त तिमिल्सिनाका अनुसार हाल देशभर काठमाडौँ उपत्यकामा 8 सहित 20 वटा अक्सिजन उद्योग सञ्चालनमा रहेका छन्। काठमाडौँ महानगरपालिकाले पनि एम्बुलेन्स सेवा सुरु गरेको छ। महानगरपालिकाका अनुसार राष्ट्रिय सभागृह, चाबेल, स्वयम्भू, महाराजगञ्ज, मिन भवन लगायतका स्थानबाट एम्बुलेन्स सेवा सुरु गरिएको छ। महानगरपालिकाले ती एम्बुलेन्स सञ्चालन हुने रुट, एम्बुलेन्सको नम्बर, एम्बुलेन्स चालकको मोबाइल नम्बर र नाम समेत सार्वजनिक गरेको छ। कोरोना संक्रमण भई उपचाररत पूर्वरानी कोमल शाहको अवस्था सुधार भइरहेको उहाँ उपचाररत नर्विक अस्पतालले जानकारी दिएको छ। 11 दिनअघि अस्पताल भर्ना हुनुभएकी उहाँलाई बिहिबारदेखि प्लाज्मा थेरापी विधिबाट उपचार थालिएको थियो। उहाँको हाल आइसियुमै राखेर उपचार चलिरहेको छ। उहाँको स्वास्थ्य अवस्थामा क्रमिक र दैनिक रूपमा सुधार भइरहेको छ, अस्पतालले जारी गरेको विज्ञप्तिमा भनिएको छ। नर्विक अस्पतालमै उपचाररत पूर्व राजा ज्ञानेन्द्र शाह र उहाँकी छोरी पूर्व अधिराजकुमारी प्रेरणा शाहको अवस्था भने सामान्य र स्थिर रहेको अस्पतालले जनाएको छ। अभिनेता पल शाहले अक्सिजन सिलिन्डरको अभाव कम गर्नको लागि अभियान सुरु गर्ने बताउनु भएको छ। अक्सिजन नपाएर समस्यामा परेका अस्पतालहरूलाई 2-3 दिनभित्रै सहयोग गरिने शाहले बताउनुभयो। अक्सिजन नपाएर अस्पतालमा समस्यामा परेकाहरूलाई सहयोग गर्ने हो। हामी अक्सिजन सिलिन्डर जम्मा गर्दैछौँ। अहिले अक्सिजन त पाइएको छ तर सिलिन्डर पाइएको छैन, उहाँले भन्नुभयो। हामीले थन्किएका सिलिन्डर जम्मा गर्ने अनि किन्ने पनि योजना बनाएका छौँ। केही साथीहरू र विभिन्न सङ्घ संस्थासँग मिलेर पैसा जम्मा गर्छौँ अनि किन्ने हो। केही सिलिन्डर किनिसकेको भन्दै शाहले 2-3 दिनदेखि नै वितरण सुरु गर्ने बताउनुभयो। अस्पतालहरूसँग समन्वय गरेर अक्सिजन सिलिन्डर वितरण गर्ने योजना रहेको उहाँको भनाइ छ। कोरोना महामारीको दोस्रो लहरले भारतमा ल्याएको संकटले सिनेमा र टेलिभिजन क्षेत्रका काम नराम्ररी प्रभावित भएका छन्। यस क्षेत्रमा आबद्ध लाखौं कलाकार, प्राविधिक र मजदुर प्रभावित भएपछि यसले भारतको अर्थतन्त्रमा समेत नराम्रो असर पारेको छ। मनोरञ्जन क्षेत्रको काम ठप्प भएको यो समयमा भारतीय फिल्म निर्माण र वितरण कम्पनी यशराज फिल्म्सले फिल्म उद्योगमा दर्ता भएका 30,000 सदस्यलाई कोरोना विरुद्ध खोप लगाउने जिम्मेवारी लिँदै यसको खर्च समेत जुटाउने भएको छ। माइक्रोसफ्टका संस्थापक बिल गेट्स र उनकी श्रीमती मिलिन्डा गेट्स अलग्गिँदैछन्। यी दुईले विवाहको 27 वर्षपछि सम्बन्ध विच्छेदको घोषणा गरेका हुन्। बिल गेट्स र मिलिन्डा गेट्सका एक छोरा र दुई छोरी रहेका छन्। छोराको नाम ररी र छोरीको नाम जेनिफर र फियोबी हो। बिल गेट्सको कुल सम्पत्ति यति बेला 146 बिलियन डलर रहेको छ।